हाम्रो 2 नम्बरको क्वेसनले के भन्दैछ? An aeroplane is flying horizontally at the height of 12 kilometer with a velocity of 270 kilometer per hour. Find the rate at which it is proceeding from a fixed point on the ground which it passes over 2 minutes ago. भनेको यो हाम्रो फिक्स पोइन्ट हो भने यहाँबाट यतिको हाइटमा, यो हाइटमा, यो भनेको कति हो? 12 किलोमिटरको हाइटमा प्लेन उडिरहेको हो। अनि हामीले के भन्छ, कतिको स्पिडमा? 270 किलोमिटर पर आवरको स्पिडमा गुडिरहेको प्लेनलाई हामीले यहाँबाट हेर्दा 2 मिनटमा कति, 2 मिनटमा हामीले यहाँबाट हेर्दा हाम्रो कतिको स्पिडमा प्लेन गुडिरहेको छ भने हामीले के खोज्ने? यहाँ चाहिँ 2 मिनटमा कति भनेको हामीले यहाँ ओ भनिदियो भने यो हाम्रो के भयो? ए, र यसलाई हामी बी मान। लेट, अब यहाँ हामी सोल्युसन गर्दा के गर्नु? सोल्युसन, लेट OA के मान्ने? OA be the height at which aeroplane is flying horizontally भनेको यति हो भने हामीलाई के भनेको 2 मिनटमा त यसलाई हामी के मान? एक्स मान। यसलाई हामी एक्स मान। Let x be the distance, x be the के लेख, distance of AB and x be the distance of OB। भनेको अब यता हेर न, हामीलाई कति मिनटमा? 2 मिनटमा। अनि डिस्टान्स निकाल्ने फर्मुला के हो? Velocity into time. अनि डिस्टान्स कसको? एबी को। कसको? एबी को। एबी को निकाल्ने कति मिनटमा हो? 2 मिनटमा। अनि हाम्रो कति हो? 270 किलोमिटर पर आवर। आवरमा छ भने हामी 2 मिनटलाई आवरमा चेन्ज गर। यो चेन्ज गरेपछि हामी 2 3 जा भनेको 3 9 जा भनेको कति आयो? 9 किलोमिटर आयो। यो भनेको हाम्रो के भयो? X equal to 9 kilometer आयो। यहाँबाट हामी 9 kilometer, x equal to 9 kilometer आयो भने पाइथागोरस थ्योरम लगाइदियो भने, बाई युजिङ पाइथागोरस थ्योरम लगाइदियो भने के हुन्छ? X square s square equal to x square plus यो भनेको 12को स्क्वायर भनेको x square equal to 9को square plus 12को square भनेको कति होला? 9को 81 प्लस हाम्रो यो कति भयो? 144। अनि एक्स स्क्वायर हुन्छ भनेको हामीले एस स्क्वायर भनेको कति भयो? 5 अनि 12। अनि यो भनेको कति भयो? यो भनेको हामीलाई एस इक्वल टु 15 किलोमिटर भयो। यहाँबाट हामीलाई के खोज्नु भनेको हो? Ds by dt equal to what खोजेको हो भने हामीले के गरिदिनु? यसैलाई डेरिभेटिभ गर्दा हामीलाई के भइहाल्छ? X square s square अनि equal to x square plus 12को square. अनि के गर्ने? Differentiating with respect to t।
अनि टी को रेस्पेक्टमा गरिदियो भने 2s अनि डिएस बाई डिटी भयो। यो भनेको के भयो? 2s x अनि डिएक्स बाई डिटी भयो। अनि कन्सट्यान्टको के भइहाल्छ? जिरो भयो। यो टू टू क्यान्सल गर। Dx by dt equal to हाम्रो कति भयो? एक्स बाई एस अनि डिएक्स बाई डिटी हाम्रो डाटा हो। यो भनेको कति भयो? 9 by 15 into 270 kilometer भनेको थ्री थ्री जा नाइन, थ्री फाइभ जा भनेको यसलाई हामी काटिदियो भने कति होला? यसलाई क्यालकुलेसन हामी काट्दा कति हुन्छ हाम्रो? काट्दा फाइभ फाइभ जा 25 अनि टू बस्यो भने फोर अनि 54 इन्टु थ्री गरिदियो भने हाम्रो कति होला? 12 अनि के अरे 162 किलोमिटर पर आवर भयो। यो हाम्रो के भयो? एन्सर भयो। कति हामीले 2 मिनट पछि हेर्दा हाम्रो यहाँ फिक्स पोइन्टबाट यहाँ एरोप्लेन कतिको रफ्तार 162 किलोमिटर परले हामीले हेर्छौँ।